नागरिक सम्मानको यो कार्यक्रमलाई हामी जोडिरहेका छौँ। ज्येष्ठ नागरिकहरूको नामावली फेरि पनि वाचन गर्न गइरहेको छु। सञ्चरानी लिम्बू, नरमाया लिम्बू, पृथ्वी बहादुर नेम्बाङ र बलबहादुर आङदेम्बी हुनुहुन्छ। यहाँहरू अगाडि राखेर हामी खदा ओढाउनेछौँ। खदा ओढाएपछि हामी केही फोटो खिच्नेछौँ। त्यसपछि कार्यक्रम सम्मानको कार्यक्रम सकिनेछ। जुन सम्मान कार्यक्रम आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट गर्नेछौँ। आदरणीय मान्यजनहरू, आदरणीय महानुभावज्यूहरू, यतिखेर हामी विशेष गरेर लिम्बू जातिको मिथकमा रहेका कला संस्कृतिहरूलाई, लिम्बू जातिको मिथकमा रहेका विभिन्न संस्कृतिजन्य प्रस्तुति अथवा केलाङ प्रस्तुतिलाई हामीले प्रतियोगितात्मक कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अब हामी केही समयमा नतिजा प्रकाशन गर्नेछौँ र अब हामी प्रस्तुत गर्नेछौँ अथवा प्रतियोगितात्मक कार्यक्रमलाई जोड्नेछौँ, जुन पालाम प्रस्तुति रहेको छ। पालाम प्रस्तुति लिम्बू जातिहरूमा रहेको मिथकीय बिम्ब अथवा गायन संस्कृति हो। सो कार्यक्रमलाई हामी जोड्नेछौँ। यतिखेर भने हामी ज्येष्ठ नागरिक सम्मानको कार्यक्रमलाई जोडिरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावजीहरूलाई कृपया निरन्तर रूपमा तालीले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिकहरूको सम्मान यतिखेर गरिरहेका छौँ। प्रमुख अतिथिज्यूको हस्तबाहुलीबाट यो अगाडि बढाइरहेका छौँ। कृपया सम्पूर्ण महानुभावजीहरूलाई तालीले साथ दिनुहुन, ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको तालीले निरन्तर रूपमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावजीहरू, आजको यो कार्यक्रम अत्यन्तै भिन्न खालका, अत्यन्तै महत्त्वपूर्ण खालको रहेको छ। यो कार्यक्रममा हामीले लिम्बू जातिहरूमा रहेको, लिम्बूहरूको संस्कारमा रहेको, संस्कृतिमा रहेका विभिन्न गायन, नृत्य लगायतका सामग्रीहरूलाई हामी प्रतियोगितात्मक रूपमा अगाडि बढाएर यिनै कलाहरूलाई, यिनै संस्कृतिहरूलाई हामीले संरक्षण र सम्वर्धन गर्ने जमर्को गरिरहेका छौँ। यो कला, यो संस्कृति नेपालको यो लिम्बुवान क्षेत्रमा, यो लिम्बुवानी भूमिको सुगन्ध बोक्ने यो प्रस्तुतिहरूलाई हामीले संरक्षण सम्वर्धन गर्नको लागि अगाडि बढाइरहेका छौँ। र अहिले भने सम्मानको कार्यक्रम सकिएको छ। सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अब भने फेरि म अर्को कार्यक्रमलाई जोड्न चाहन्छु। अबको अर्को प्रतियोगितात्मक कार्यक्रम रहेको छ पालाम प्रस्तुति। पालाम प्रस्तुतिको लागि म केही कार्यक्रम जोड्न चाहन्छु, जसको निम्ति जजमेन्ट अर्थात् निर्णायक मण्डलको आवश्यकता पर्ने गर्दछ। निर्णायक मण्डलहरू हुनुहुन्छ। दुईवटा छुट्टा छुट्टै प्रतियोगिता हुनेछ, पालाम र हाकपारे। पालाम र हाकपारे छुट्टा छुट्टै प्रतियोगिता भए पनि एकै निर्णायक मण्डल अथवा जजमेनहरूले यो निर्णय गर्नुहुनेछ। निर्णायक मण्डल हुनुहुन्छ श्री मचिन्द्र सम्बाम्पेज्यू, यहाँलाई आफ्नो जिम्मेवारीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मनकुमार थङलङज्यू, यहाँलाई पनि निर्णायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पालाम र हाकपारे गाउँदाका शर्तहरूलाई म यहाँहरू समक्ष सुनाउन चाहन्छु। विशुद्ध लिम्बू भाषामा हुनुपर्नेछ पालाम अथवा हाकपारे। यसको लय र भावहरूलाई हामी अध्ययन गर्नेछौँ। साथै कार्यक्रमसँग सम्बन्धित गीतहरूलाई प्राथमिकता दिइनेछ, अर्थात् चेसोक तङनामसँग सम्बन्धित भएको पालाम अथवा हाकपारे गीतलाई हामी विशेष प्राथमिकता दिनेछौँ भन्ने यो जानकारी गराउँदै म जजमेन अर्थात् निर्णायक मण्डल श्री मचिन्द्र सम्बाम्फे र मनकुमार आङदेलीज्यूलाई, माफ गर्नुहोला, मनकुमार थलङज्यूलाई कृपया चाँडोभन्दा चाँडो यहाँ आइदिनु हुन, स्टेजमा आइदिनु हुन अथवा आफ्नो जिम्मेवारीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बग्लुङको धनबहादुर केरुङ आउनु भएको छ।
धनबहादुर केरुङ,
ए लाइनमा
हामीले एकैचोटि लाइनमा दिने यो प्रयास गरिरहेका छौँ। धनबहादुर केरुङ आइसक्नु भएको छ। अब वार्ड नम्बर 7 का नृत्यतर्फका प्रतिनिधिहरूलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सात हो, सात हो।
अब केलाङतर्फ कमल गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 5लाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कमल गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 5 लाई पुरस्कार ग्रहणको लागि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया चाँडो गर्नुहोला, यो अत्यन्तै रात पर्न आँटिसकेको छ, रात परिसकेको छ र पालम प्रस्तुतितर्फ प्रथम हुनुभएको छ वार्ड नम्बर 3। वार्ड नम्बर 3 का प्रतिनिधिलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो हेलो
यहाँ छेलोको र नृत्यको चाहिँ आउनु भएको छ।
हेलो, छेलोतर्फ र नृत्यतर्फको मात्रै आउनु भएको छ। अन्य केलाङका सहभागीहरूलाई कृपया आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। केलाङतर्फ कमल गाउँपालिका वार्ड नम्बर 3 र कमल गाउँपालिका वार्ड नम्बर 5 लाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नृत्यतर्फको
नृत्यतर्फको वार्ड नम्बर 7 का प्रतिनिधि आइसक्नु भएको छ। अब पालमतर्फका वार्ड नम्बर 3 का प्रतिनिधि कृपया चाँडो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पालमतर्फका वार्ड नम्बर 3 का प्रतिनिधि यहाँलाई कृपया चाँडो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै केलाङतर्फ पहिलो र दोस्रो हुनुहुन्छ, उहाँहरूलाई कृपया चाँडो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन,
केलाङको 3 आइसक्नुभयो? ए आउनुभयो, अब 5 आउनु बाँकी हो। केलाङका वार्ड नम्बर 5 का प्रतिनिधि तपाईँ मात्रै छुट्नु भएको छ, चाँडो आउनुहोला। केलाङतर्फ कमल गाउँपालिका वार्ड नम्बर 5 का प्रतिनिधि कृपया चाँडो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू एकै साथमा आइसक्नु भएको छ। अब भने पुरस्कार वितरण गरिदिनु हुनको निम्ति प्रमुख अतिथि गइसक्नु, प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया निरन्तर रूपमा तालीले साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु।
च्याब्रुङ प्रथम,
च्याब्रुङको प्रथम अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
च्याब्रुङ द्वितीय,
च्याब्रुङका द्वितीय यहाँलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। च्याब्रुङका द्वितीय, च्याब्रुङतर्फ द्वितीय हुनुहुन्छ, यहाँलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैले सेवा
लिम्बू भाषाको गीतमा नृत्य गर्ने प्रथम हुनुहुन्छ, प्रथम
वार्ड नम्बर 7,
वार्ड नम्बर 7, कृपया तालीले साथ दिनुहोला। यसरी नै लिम्बू भाषाको गीत पग्लुङ लेपमा छेलो हान्ने तर्फ प्रथम हुनुहुन्छ, यहाँलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले साथ दिनुहोला।
पालम
यसरी नै पालमतर्फ प्रथम सहभागी हुनुहुन्छ, यहाँलाई अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लिम्बू भाषाको गीत गाउने, लिम्बू भाषाको गीत गाउने
लिम्बू भाषाका गीत गाउने तर्फ स्वीकृति सम्मानफे यहाँलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वीकृति सम्मानफे,
त्यो लिम्बू भाषाको गीत
उहाँहरू आउनु भएको छ, उहाँहरू
अनि नृत्यको द्वितीय छैन, हाम्रो प्रथम प्रथम मात्रै हो। त्यो नानीहरू आइहाल्नुभयो।
हेलो, स्वीकृति सम्मानफे यो आवाजलाई सुनिरहनु भएको छ भने कृपया चाँडो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वीकृति सम्मानफेज्यू यहाँलाई चाँडो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाच्नेहरू द्वितीय भनेर बोलाइयो मेरो
स्वीकृति सम्मान्थे यो आवाज सुनिरहनु भएको छ भने कृपया चाँडो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो नाच्ने द्वितीयहरूलाई पनि बोलाइयो।
नाच्ने तर्फ द्वितीयहरूलाई पनि पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल नानीहरूलाई हार्दिक बधाई। ल
स्वीकृति सम्मान्थे प्राविधिक मित्रहरू कृपया लाइटको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केही समयमा हामी आउँदै हुनुहुन्छ स्वीकृति सम्मान्थे।
च्याब्रुङतर्फ 3 नम्बर र 5 नम्बरको भयो।
स्वीकृति सम्मान्थे आउँदै हुनुहुन्छ, उहाँ कृपया बेजोड तालीले साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो नातिनी कति ढिलो है यस्तो। ल हात मिलाउँ। ल हार्दिक बधाई।
हेलो,
सेवारो सेवारो बधाई ल।
आदरणीय सम्पूर्ण मान्यजनहरू, महानुभावजीहरू, यतिखेर हामी कमल गाउँपालिकाको यो केर्खाको यो परिवेशमा रहेका छौँ र आज चसोक तङनाम विशेष गरेर लिम्बू जातिहरूको मिथकमा रहेको च्याब्रङ, पालङ, हाकपारे, पगलुङ लगायतका प्रतियोगिताहरू सम्पन्न गरेर पनि अहिले भर्खरै पुरस्कार वितरण गरिसकेका छौँ र कार्यक्रमको आखिरी चरणमा आइसकेका छौँ। जति पनि कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँहरू समक्ष।